राधे राधे। जनै लगाउँदाखेरि कुन मन्त्र भन्ने होला भनेर मलाई धेरैले सोध्नु भएको छ। मैले अगाडिका भिडियोहरूमा जनैपूर्णिमामा कसरी रक्षाबन्धन बाँध्ने, कसरी जनै लगाउने, सँगै कसरी जनै त्यो फुकाल्ने अनि सँगै रक्षाबन्धनमा के के गर्नुपर्छ भन्ने विधिहरू त बताइसकेको छु। आज विशेष रूपमा तपाईहरूलाई जनै लगाउने र त्यसको त्यो मन्त्रको अर्थ सहित म हजुरहरूलाई बुझाउन चाहन्छु। सम्पूर्ण नमस्कार, म शास्त्री सन्तोष। हजुरहरूले शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै हुनुहुन्छ र हजुरहरू पहिला यदि पहिलो पटक यो च्यानलमा आउनुभएको छ भने सब्सक्राइब गर्नुहोला। सँगै यदि हजुरहरूलाई केही कुरा बुझ्न मन छ अथवा केही प्रतिक्रिया दिन मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त। कुरा के हो भने जस्तै हामी धेरैले जनै लगाउँछौँ, जनै एउटा डोरो मात्रै नभएर एउटा एकदमै कर्मलाई अधिकार दिनेवाला एउटा सूत्र पनि हो। भनेपछि त्यो डोरोलाई डोरो मात्रै सम्झेर हामीले निकालेर बाथरुममा राख्ने, सँगै निकालेर आफ्नो गोजीमा राख्ने, हातमा लगाउने गर्नु हुँदैन है। यो कुरा पनि हामीले जनै लगाउँछौँ भने ख्याल गर्नु अनिवार्य रूपमा पर्नेछ। अब म मन्त्र भन्छु तपाईँहरूलाई, त्यसको श्लोक पनि अब त्यो अर्थ पनि बताउँछु ल। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्य सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। फेरि एकपटक म भन्छु, यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यो मन्त्र भन्दै हामीले जनै लगाउनुपर्छ। जनै लगाइसकेपछि मात्रै जनै के गर्नुपर्छ, काट्नुपर्छ। अब यसको अर्थ के रहेको छ भने यज्ञलाई जुन अधिकार दिनेवाला यो डोरो अथवा जनै, अनि यो चाहिँ जुन प्रजापतिबाट आदिकालबाटै प्राप्त भएको हो, यसले दीर्घायु, श्रेष्ठता, सँगै अब शुद्धता, पवित्रता र हामीलाई चाहिँ विचार शक्तिमा धेरै परिवर्तन आउनेवाला यो जनै, यो शुद्ध जनै म धारण गर्छु भन्न खोजेको। हामीलाई नै आवश्यक छ क्या त्यो कुराहरू, शुद्धता हुन, दीर्घायु हुन, पवित्र हुन हामीलाई आवश्यक छ कि छैन? हो, त्यस कारणले गर्दा पनि जनैले गर्दा यस्ता यस्ता कुराहरूलाई के गर्छ, हामीलाई बाँध्ने काम गर्छ, हामीलाई दिने काम गर्छ। त्यस कारणले गर्दा जनै लगाउनुपर्छ। जनै लगाइयो भने यस्ता यस्ता फाइदाहरू हुन्छन् भनेर धेरै फाइदा त कति छन् कति छन् त्यो मैले अहिले भनिनँ। यो मन्त्र हजुरहरूले के गर्नुहोला, लगाउँदाखेरि भन्नुहोला कमेन्ट बक्समा, यदि हजुरलाई आवश्यक छ भने कमेन्ट गर्नुहोस्, म त्यहीँ छोडिदिनेछु। र यस्तै यस्तै धार्मिक भिडियो हेर्नका लागि विधि संस्कार, आफ्नो संस्कृतिसँगै पर्वहरूको विशेष बारेमा बुझ्नको लागि शास्त्री सन्तोष यो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। राधे राधे।